जो बिरामीमा पुष्टि भयो उहाँमा पनि जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ धन्दा धन्दै 80% भन्दा बढी त नेपालीहरू नै छ। कतिपयमा उहाँको मिल्दोजुल्दो लक्षणहरू जस्तो पनि देखेको छ भन्ने कुराहरू पनि छ। यसले गर्दाखेरि चाहिँ एउटा जोखिमको कुरा गर्ने हो भने अब पक्कै पनि पहिला पहिला त हामीले भारतको एकदम खुला सिमाना, एकदम जोखिम आवजाव धेरै हुन्छ भन्दै गर्दाखेरि हामीलाई यो पनि थाहा छ कि नेपालमा अहिले जुन विदेश जाने र त्यसमा पनि मध्यपूर्वीय देशमा सबैभन्दा बढी जाने भएको हुनाले र दैनिक हजारौँ चाहिँ मानिसहरूको आवजात गर्ने भएको हुनाले एउटा जोखिम चाहिँ छ, नभएको चाहिँ होइन। तसर्थ हामीले अलिकति विशेष गरेर जहाँबाट चाहिँ यो बिरामी सङ्क्रमण आइरहेको छ थाहा छ हामीलाई, त्यतातिर चाहिँ अलिकति उहाँहरू आइसकेपछि कमसेकम लक्षणहरू मिल्यो भने चाहिँ तपाईँहरू विशेष यो विशेषज्ञहरूसँग चाहिँ सल्लाह लिनुहोस् भन्ने चाहिँ मेरो अब उहाँहरूलाई सल्लाह दिन्छु। र पक्कै पनि अब यहाँनिर चाहिँ के गर्ने त भन्ने प्रश्न आउँछ। तपाईँहरू यदि सङ्क्रमण देखिरहेको देशमा, किन हुन त अब सबैलाई थाहा नहोला, तर हामीले मिडिया मार्फत पनि थाहा पाउने गर्दछौँ र अहिले त अब झन् नेपालमा कहाँबाट आइरहेछ भन्ने कुरा त एकदम स्वतः थाहा भएकै कुरा हो। यस्तो अवस्थामा चाहिँ तपाईँ ती देशहरूबाट आएको वा छेउछाउको देशहरूमा देखिएको भन्ने थाहा छ र ती ठाउँहरूबाट पनि आउनुभएको छ भने यहाँ आइसकेपछि चाहिँ सकेसम्म अब अलिकति अलग्गै बस्दा राम्रो। तर यदि केही गरी त्यो पनि भएन भने लक्षण एकदम मिल्दोजुल्दो देखियो।
स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनको सुझावका आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल सरकारका राष्ट्रसेवक र सङ्गठित क्षेत्रमा रहेका कर्मचारीलाई स्वास्थ्य बीमामा आबद्ध गराउँदा स्वास्थ्य बीमा कोषमा पर्याप्त रकम जम्मा हुने, बीमा कार्यक्रमलाई दिगो बनाउन सहयोग पुग्ने भनी राखेको प्रस्ताव अनुसार यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा यो विषय समेटिएको यहाँहरू सबैलाई जानकारी नै छ। यो व्यवस्था लागू गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग सहजीकरणका लागि थालेको पहल बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वास्थ्य बीमा कार्यक्रममा अनिवार्य आबद्ध हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको पत्रसहित मिति 2082 असार 1 गते देशभरका सबै गाउँपालिका तथा नगरपालिकाहरूलाई पत्राचार गरेको जानकारी गराउन चाहन्छु।